बस्दैन। अय्या कस्तो ठोकिने ठाउँ र यहाँ गएँ यहीँ ठोकिन्छ, यहाँ गएँ यहीँ ठोकिन्छ। हाम्रो दामी नास्ता आइसकेछ है।
थाल लिएर आए पो थालमा दिने र अनि।
ल एकछिन है। यस्तै बितिरह उकालो यहाँ हेर। बाहिरको मौसम चाहिँ बवाल। So hello and good morning guys, तपाईँहरूलाई स्वागत छ रखाली भ्लगमा। सो आज चाहिँ म नर्मल डे भ्लग बनाउन गइरहेको छु। सो के के हुन्छ सो हेरेर इन्जोय गरिदिनु होला। धन्यवाद। सो यो चाहिँ गाउँ भयो। हाम्रो गाउँको हालत चाहिँ सुनसान भइसकेको छ है। हाम्रो मात्र होइन, धेरै ठाउँको गाउँहरू चाहिँ उजाड भइसकेको छ। यो चाहिँ रहेको छ हाम्रो ग्राउन्ड। सो पहिला यही ग्राउन्डमा बल खेल्न नपाएर झगडा गरिन्थ्यो यार, अहिले कोही छैन यो ग्राउन्डमा बल खेल्ने। यो चाहिँ रहेको छ हाम्रो स्कुल। स्कुलमा नि कोही छैन केटाकेटीहरू। सो आज चाहिँ हाम्रो मकै खनाइ कार्यक्रम छ, हेरौँ खन्न सकिन्छ कि नै। ए मोटु के गरेको मोटु? छैन यार, बिहान बिहान तास खेल्न बस्ने त गोरु। ओ भाइ यहाँ हेर। सो गाइज कोदालो लिएर लाग्यो अब गाउँले पारामा बारी खन्न, मकै खन्न। मैले खनेको मकै बाँच्छ कि नै भन्ने कुरा हो क्या। मकै त ढुक्क खनिदिन्छु, बाँझो बारी नि ढुक्क खनिदिन्छु, तर मैले खनेको मकै चाहिँ बाँच्छ कि नै भन्ने कुरा है। मकै मऱ्यो भने मलाई गाली गर्न पाइन्न, खन्न भर खनिदिन्छु जति नि, खन्न त ढुक्क हो क्या। गाडी भैँसी बोक्न गाडी आइसकेको छ। सकन्न अब झ्याम्का झ्याम मकै खन्ने हो, तर के गर्नु, मैले खनेको मकै बाँच्दैन जस्तो लागिरहेको मलाई। बिहान बिहान उठेको आँखा पनि यस्तो भइसक्यो। राइट। ओ दिन चरणहरू यस्तै बितिरह, उकालो ओह्रालो तराईको गर्मी भिरालो, म परे बिरालो भन्न नभएको, म परे बिरालो भन्न नभएको। सो त्यही हो, यो हल्ला गर्दै दिप्सन हल्ला गर्दै बसिरहेको छ। यो चाहिँ केटाकेटी जस्तो भ्लग भइरह। सो त्यही पनि हेरिदिउँ, रमाइलो गरिदिउँ होइन। के हो र यत्रो बाक्लो छ है, कता र जाने, कहाँ र खास जाने यार, सिधै हो कि माथि आएर हो कि? मकै छर्न त मै आउँदा जस्तो लाग्छ त, ढुकुर उडिसक्यो। सो बिहान बिहान बारीमा आउनुको मजा पनि छुट्टै छ कि। दाइ भाउजू ठुल्दादीहरू चाहिँ गइसक्नु भएछ होला। कहाँ र मान्छेहरू छैन नि आज त यार, यहीँ यिनीहरू पारिबारी भन्ने यही जस्तो लाग्छ त, मान्छेको हत्तो पत्तो छैन यार, के भएको हो भन्ने नभएको। म ऱ्याप पनि हानिदिन्छु नि,
अच्छा।
Rap artist daddy. हे भगवान्, भ्याइयो क्या हो? अनि म भने यहाँ माथि होला भने माथि माथि आइरहेको तल रहेछ नि। सो अब यहाँ चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ है। तल फुत्त फालिदियो।
1 hour later.
अब चाहिँ लन्च टाइम सुरु।
Lunch break.
दिप्सन इधर आ।
हाम्रो भान्सी दिदी यता हुनुहुन्छ।
छ्या नभन्न, नदेखा त म जाँगी लाग्छ आज।
घरबेटी बाजे, घरबेटी बा हुनुहुन्छ उहाँ चाहिँ।
घरबेटी बाजे है
welcome है मिनी भ्लगमा साथीहरू, welcome mini भ्लगमा। आज चाहिँ खन्न आएको यहाँ भेनालाई
अँ के अँ
बोलेको।
त भाउजू यता खायो घोसे।
त्यहाँ भाउजू
त्यसरी
यही हालिदिन्छु म त
भेनाको हालत यो भएर है।
हेर्न सक्नुहुन्छ यहाँ।
लास्टी थाहा कि भेना।
ए दिप्सन के गरेको र जाँगी लाग्छु भनेछु।
अनि अरू
ए हिछा नाइ हो।
सुन्ने निदै निदाउनु भएको छैन भाउजू, आएदेखि त त्यही मकै।
म हो कि बरु उस भएको यार, मेरो कस्तो रिङ्गटा लगाइरहेको मेरो त अनिदो भएर।
चुइजा नि चुइन् नै के भयो?
बाबा बैसाखमा बिहा गर्नु नहुँदो रहेछ क्या हो क्या?
किन?
किन?
ठ्याक्कै मकै गर्ने बेला पर्दो रहेछ, ठ्याक्कै मकै गर्ने बेला पर्दो रहेछ।
म त किन
जय हालखबर के छ?
वैशाखमा ससुराली आउन पनि नहुने, वैशाखमा ससुराली आउन पनि नहुने।
जय हालखबर के छ?
घाटा लाग्छ, घाटा छ बिचरा।
बैशाखमा अझै बेसकनी, यही बेला त बेसकनी काम पर्ने हो न।
अस्ति गएर नफर्किन पर्ने रहेछ। ए भगवान्,
अँ मेन त मलाई होइन, कस्तो हो अलिक पुरानो भए मलाई फाइदा हुन्थ्यो होइन बाबा?
होइन कि अब हजुरलाई त जसरी नै पर्नै पर्छ। हाम्रो यी ज्वाइँ साहबलाई हो क्या, घर ज्वाइँलाई, ए घर ज्वाइँलाई रे, ज्वाइँ साहबलाई हो क्या लास्ट परेको त त्यस्तो होइन,
के भयो भनेर निस्किँदा नि निस्किने र
सकी भ्याए के
अन्याय भयो न।
होइन के सक्दैन
मेरो साथ अन्याय भयो भन्नु न खोइ।
चिया भयो त के
रोटी हो क्या, कोदाको रोटी र चिया।
बिचरा ज्वाइँको हालत बिहा लगाउँदा त अझ नै अन्याय बेला यस्तो बेलामा।
के भयो? चिया भनेको खास भ्याइन्छ क्या साँच्ची।
हाम्रो डे टेन्सनमा छन् क्या आज न, किन यस्तो टेन्सनमा?
सरी के सरी के खा के यहाँ छ के
रोटी थियो नि तल अब।
दिएन
ल एकछिन है।
लान छोप जसलाई कसरी डढ्यो के अघि थाल लिएर आएको थालमा दिने र दिप्सनले
ल्या दामी कोदोको रोटी। हाम्रो दामी नास्ता आइसकेछ है,
मामा खाएँ मैले त।
खान्छस् नै
दामी नास्ता है। त्यो चिया लभर हो, अर्को छ अझै चिया लभर दिवस।
कालो खान्छ अरे कि त्यसले
खोइ दिवसले
दिप्सनले।
हाम्रो भेनाको नि गरिदिने छ।
भोटे कुकुर, भोटे कुकुर। मैले टोकेँ भने हुन्छ तिमीलाई रेबिज।
कहिले भालेर पछि भन्नु।
मैले त रेशमी भेना भनेको त कुकुरमा परिणत हुनुभयो क्या भेना यार। आजको ब्लग यस्तै भयो, तर आजको मौसम चाहिँ यस्तो बवाल भयो।
साथीहरू आजको भ्लग हेर्नुहोस् है, यस्तै छ होइन, यस्तै छ होइन।
यता हुनुहुन्छ भीष्म मगर,
ओहो ओहो
भीष्म मगर
ओहो ओहो
अहिले त त्यसै गर्दा झार छ तल अहिले।
डेन्जर भएको छ मौसम चाहिँ।
ओहो साथीहरू, यो मौसम के पो भएको त हँ?
के भएको?
साथीहरू हेर्नुहोस् त, आजको मौसम एकदम कालो।
आमामा
ओहो ओहो, के भएको छ त हँ?
के भएको हो?
ओहो
पुरै रातै भइरहेछ क्या,
ल आज त के भयो नि यो मौसम, मौसमले च्यालेन्ज दियो नि हो साथीहरू।
खतरा भयो क्या आज त, रातै रातै हो कि पियालै हो यार।
जस्तो भएको छैन।
यो मान्छेलाई दिमाग खराब नबनाउनु है, खालि हुन्छ नि।
ओइ मेरो फोनलाई चाहिँ के प्रब्लम आएको थाहा छैन, तर आफै बन्द भइरहेको, भिडियो गराइ गराइ आफै बिच बिचमा ट्याक ट्याक बन्द भइरहेको के। अहिले भिडियो बनाइरहेको थाहै छैन के भन्छ, ट्याक ट्याक बन्द भइहाल्छ। सो यस्तै हो कबाडी फोन बोकेपछि।
सो त्यही हो, आज चाहिँ यस्तो भयो क्या मौसम, डेन्जर डेन्जर भन्दा नि डेन्जर। यस्तो यार। ओ मेरो घर चाहिँ यही रहेको छ है। मेरो घरमा म चाहिँ एक्लै ट्याक्क ट्याक्क लगाएर घर जाने, खुट्टा सुट्टा धुने, यस्तै हो गाइज। सो आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। सो त्यस्तो स्पेसल केही बनाउन पाएन। सो यहाँ रहेछ मेरो घरमा दामी फुल है, फ्ल्यास बलिरह, अलि अर्कै देखेछ। के भएको आफै अफ भइदिरह, आफै त्यत्तिकै अफ भइदिरह फोन। सो त्यही हो, अब म चाहिँ हात खुट्टा धुन्छु थोरै। सो यस्तो छ आजको अवस्था। वाइल्ड क्या मायाको समय अँध्यारै भइदिरह। यहाँ चाहिँ अलिकति चौको देखेछ, बिजुली चम्केछ, वाल देखेछ त्यहाँ चाहिँ। सो त्यही हो गाइस, आजको मौसम चाहिँ बवाल भइरह। सो अब चाहिँ म माथि जानुपर्ने हुन्छ मेरो रुमतिर। मेरो रुम हेर्ने हेर तपाईँहरूले, मेरो घर छोडेको घरको रुम पनि चाहिँ उजाड भइरहेछ कि। ओए कस्तो र नमिल्ने। सो त्यही हो, बाहिरको मौसम चाहिँ बवाल भइरह। म चाहिँ यहाँ आइरहेको, आज लाइन पनि छैन है। उबुई, ओइ, ओइ, ओइ। सो त्यही हो, म चाहिँ अब डेली भ्लग पोस्ट गर्ने कोसिसमा छु। हेरौँ हाम्रो कोसिस कस्तो हुन्छ। सो लाइन आइसकेको छ अहिले चाहिँ। रुमको हालत चाहिँ यस्तो छ कि पर कोही बस्दैन। आइया कस्तो ठोकिने ठाउँ र मा, यहीँ गएँ यहीँ ठोकिन्छ, यहाँ गएँ यहीँ ठोकिन्छ मा। है। सो त्यही हो गाइज, अब म चाहिँ डेली भिडियो पोस्ट गर्ने सोचिरहेको छु। हेरौँ सकेसम्म, भ्याएसम्म, मिलेसम्म, कन्टेन्ट मिलेसम्म म डेली भिडियो पोस्ट गर्ने कोसिसमा लागिराख्ने छु। सो तपाईँहरूले पनि भिडियो सेयर गर्ने एन्ड सब्सक्राइब गर्ने गरिदिनु होला। त्यही हो।